स्पोन्सर्ड बाय IMADC को किसान ब्याक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान।
आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म सीता रेग्मी। कृषि टेलिभिजनको नियमित कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हेलो किसान तपाईँले हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ। तर आज हाम्रो प्राविधिक समस्याका कारण कार्यक्रम केही ढिलो भएको छ। हरेक दिन तपाईँले बेलुका 6 बजेदेखि 7 बजे प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ, तपाईँलाई थाहा भएकै कुरा हो। हामी हेलो किसानमा किसानका समस्या र जिज्ञासासँग सम्बन्धित रहेर विभिन्न विषयवस्तु उठाउँछौँ र विज्ञ मार्फत समाधान गर्ने कोसिस गर्छौँ। साथै किसानले प्रत्यक्ष रूपमा राख्नुभएका समस्याको विज्ञ मार्फत समाधान गर्ने कोसिस गर्छौँ। आज बिहिबार हो। आज हामीसँग अतिथिका रूपमा वरिष्ठ बागवानी विज्ञ केदार बुढाथोकी हुनुहुन्छ। उहाँ हरेक हप्ताको बिहिबार आउनुहुन्छ, यो तपाईँलाई थाहा भएकै कुरा हो। आज तपाईँले विशेष गरेर फलफुल र तरकारी खेती सम्बन्धी जुनसुकै समस्या पनि निर्धक्क साथ राख्न सक्नुहुनेछ र तपाईँको समस्या आज हाम्रो डाक्टर साहबले समाधान गरिदिनुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 30 222 रहेको छ। तपाईँले फलफुल तथा तरकारी खेती सम्बन्धी जुनसुकै समस्या पनि राख्न सक्नुहुनेछ। तर आज विशेष गरेर हामी चाहिँ व्यावसायिक रूपमा कागति खेती कसरी गर्ने भन्ने कुरा पनि यो कार्यक्रममा उठाउँछौँ। कार्यक्रमको सुरुवातमा रूपन्देहीका कागती व्यवसायी नरेन्द्र पाण्डेले कागती फार्ममा आफ्नो कागती फार्ममा चाहिँ कसरी खेती गरिरहनु भएको छ भन्ने विषयमा तयार पारिएको यो एउटा रिपोर्ट प्रस्तुत गर्छौँ।
रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 1 रानी बर्गिया बोलबम धाम स्थायी घर भएका 52 वर्षीय नरेन्द्र पाण्डेले व्यावसायिक रूपमा कागति खेती गर्न थालेको करिब 5 वर्ष भयो। पाण्डेले ग्रीन लाइफ इनर्जी एग्रोफार्म दर्ता गरेर सञ्चालनमा ल्याएका हुन्। 5 वर्ष अघि 40 बोटबाट सुरु गरेको कागती व्यवसाय अहिले 8 कट्ठा जमिनमा व्यावसायिक रूपमा कागति खेती गरेका छन्। स्थानीय जातको कागतीलाई हाइब्रिडमा क्रस बनाएर रोपेको कागती बगैँचामा अहिले लटरम्म फलेका छन्। गत वर्ष करिब 70,000 सम्मको आम्दानी गरेका पाण्डेको फार्ममा अहिले 30 क्विन्टल भन्दा बढी कागती छ। विगत लामो समयदेखि लकडाउन साथै पछिल्लो समय बढ्दै गएको कोरोना भाइरसको त्रासका कारण कागती बोटमै कुहिने हो कि भन्ने डर बढ्न थालेको छ।
लकडाउनको कारणले गर्दा पनि असरै परिरहेको छ। अब होटल रेस्टुरेन्टहरू खुलेको अवस्था हुन्थ्यो भने केही हदसम्म चाहिँ यो बिक्री भइसक्थ्यो। दुःख त मार्केटिङ गर्नलाई त दुःख त दुःख नै छ, किनभने भारतीय कागतीको कारणले गर्दाखेरि बजारमा छ्यापछ्याप्ती भारतीय कागती छ।
विगतका वर्षहरूमा बुटौलमा रहेका विभिन्न व्यावसायिक घरानाहरूले बोटमै आएर कागती खरिद गरी लैजान्थे, तर यस वर्ष भने फार्ममा आएर कागती लैजाने कोही नभएको गुनासो गर्छन् उनी। स्थानीय बजारमा केही क्विन्टल कागती खपत भए पनि अझै बोटमा लटरम्म कागती छ। कागती हाँगाले धान्न नसकेर भुइँमा लत्रिएको छ। स्थानीय स्तरबाट ससाना स्केलमा खेती गर्ने किसानहरूलाई हेर्ने नजर नै गलत भएको भन्दै उनले ससाना स्केलमा खेती गर्ने किसानहरूलाई पनि स्थानीय तहले प्रोत्साहन गर्नुपर्ने बताउँछन्।
भारतीय कागतीले बजार ढाकिदियो, हाम्रो कागतीले चाहिँ त्यहाँ आफ्नो उपस्थिति जनाउन सक्ने अवस्था आएन। समस्या यो हो।
अनि के भइदिए जस्तो लाग्छ, के भइदियो भने तपाईँलाई राम्रो हुन्छ भन्ने?
सर्वप्रथम त राज्यले चाहिँ नि कृषकहरूलाई यिनीहरू चाहिँ नि कृषकहरूलाई हामीले चाहिँ नि के सहयोग गर्यो भने उनीहरूको कृषिले अलि अग्रसर भएर अगाडि चाहिँ बढ्लान् किसानहरू भनेर किसानको मर्का बुझिदिनु पऱ्यो एउटा कुरा। जस्तै यही देख्नु भएको छ, मेरो फलको अवस्था यो छ। राज्यले चाहिँ सङ्कलन केन्द्र चाहिँ नि राखेको छैन।
लकडाउनको समयको कारण बजारीकरण गर्न नसकिएको भन्दै उनले यसको लागि स्थानीय तह, शुद्धोधन गाउँपालिका, सैनामैना नगरपालिकाबाट प्रोत्साहन र सहकार्य समेत नभएको बताएका छन्। अहिले परीक्षणको लागि उनले कुरिलो खेती, ड्रागन फ्रुट आफ्नै घरको करेसाबारीमा सुरु गरेका छन्। उनले विभिन्न जातका कागती खेतीको समेत परीक्षण गरिरहेका छन्। किसानको लागि प्राविधिक सल्लाह प्रोत्साहन जरुरी भए पनि यसतर्फ स्थानीय तहको ध्यान जान सकेको छैन।
कृषि टेलिभिजनका लागि रूपन्देही संवाददाता कृष्ण खनालको रिपोर्ट।
तपाईँ हेलो किसान हेरिरहनु भएको छ। हेलो किसानमा आज हामीसँग अतिथिका रूपमा वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। उहाँसँग तपाईँले तरकारी तथा फलफुल खेती सम्बन्धी जुनसुकै पनि आफ्ना समस्या राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 30 222 रहेको छ। तपाईँले तरकारी तथा फलफुल खेती सम्बन्धी जुनसुकै पनि समस्या राख्न सक्नुहुनेछ। आज हामी चाहिँ विशेष गरेर व्यावसायिक रूपमा कागति खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँसँग छलफल गर्छौँ। तपाईँ फोन लगाउँदै गर्नुहोला। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ अहिलेको अवस्था हेर्दाखेरि? मौसम पनि अलिकति खुलेको छ होइन, कृषि कार्य गर्ने धेरै कृषकहरूलाई चाहिँ अलिकति यसले उपलब्धिमूलक पनि भएको छ वर्षाले।
हो, अलिकति राहत भएको छ, पानीले गर्दाखेरि राहत भएको छ है। अब चाहिँ यो गहुँलो राम्रो भएको छ, अब यो मसुरो भयो, चना भयो, तोरी बाली भयो, नफलेका बोटहरू चाहिँ राम्रो भएको छ अहिले। अनि तुलफुलहरू, तरकारी भयो, फलफुल भयो, यसलाई पनि राम्रो भइरहेको छ नेपालमा।
आज हामी व्यावसायिक रूपमा कागति खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ होइन।
हजुर हजुर।
नेपालको अहिलेको अवस्थामा हेर्दा चाहिँ कागति खेतीको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
होइन, अब नेपालमा कागति खेती त पूर्व पहिलेदेखि नै भइरहेको छ है। मध्य पहाडमा हाम्रो ज्यादै चाहिँ कागति, सुन्तला, जुनार, सिट्रस अमिलो वर्गको फलफुल खेती हुन्थ्यो। तर दिन प्रतिदिन यो कागतीको चाहिँ भ्यालु बुझेपछि यो खाँदाखेरि विभिन्न किसिमको चाहिँ मेडिसिनल औषधिको रूपमा चाहिँ पनि यो प्रयोग हुने भएको हुनाले यसको खपत बढ्न थाल्यो। यसको चाहिँ तपाईँको चाहिँ उत्पादन चाहिँ सीमित त्यही रह्यो, तर खपत बढ्न थालेपछि के छ भने नेपालमा उत्पादन भएको कागतीले नपुगेर अनि भारतबाट आयात गरिन्छ है। यो हेर्दाखेरि हामीले चाहिँ वर्षको 5-6 अरब रुपियाँको, वर्षको 5-6 अरब रुपियाँ मूल्य बराबरको कागज चाहिँ भारतबाट आउँछ भने हामीले 5-6 अरबको त हामीले पोटेन्सियल देखियो। यदि हामीले नेपालमा कागती चाहिँ अब 12 महिना हामीले चाहिँ उत्पादन गर्न सक्छौँ, 12 महिना बजारमा आउनु ल्याउन सक्छौँ, 12 महिना बिक्री गर्न सक्छौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ कागतीको चाहिँ स्कोप राम्रो छ। आफ्नै डोमेस्टिक मार्केट नै ठुलो छ, त्यस कारण हामीले अन्यत्र पठाउनु नै पर्दैन अहिले। यसको ठुलो सम्भावना छ नेपालमा।
जस्तो मार्केट त भयो होइन, उत्पादन हावापानीको हिसाबले चाहिँ कागति उत्पादन गर्नको लागि चाहिँ कतिको उपयुक्त छ नेपाल?
अब हावापानीको हिसाबले त कागती भनेपछि के छ भने तराईदेखि लिएर त 1600 मिटरसम्म हुन्छ, पहाडको 1600 मिटर है। 1600 मिटर वर्ष मैले हाम्रो देखिसकेको छु, हामीले अध्ययन गरेका थियौँ। 1500-1600 मिटरसम्म चाहिँ पहाडमा हुन्छ। त्यस कारण हाम्रो
सर फोन आएको छ, हामीले फोन लिन्छौँ एउटा।
प्लिज प्लिज।
हेलो हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बर्दियाबाट नारायण सिग्देल।
हजुर तपाईँको समस्या के छ राख्न सक्नुहुन्छ सर?
कागती लगाएको अहिले 5 वर्ष पुग्न लाग्यो। पोहोर साल त केही फलेको थियो, फुल न फुल्यो, फुल रहेन। अब फुलाउन न केही जुगाड हुन्छ कि?
होइन, तपाईँको चाहिँ बर्दियामा भएको हुनाले तपाईँको कागतीको चाहिँ दुई बाली हुनसक्छ। कुन जात पऱ्यो तपाईँको? जात चाहिँ कुन जात पऱ्यो भन्नुहोस् त?
बनारसी भनेर भन्नुहुन्थ्यो कृषिकाले।
हो, बनारसी कागती अथवा चाहिँ हाम्रो चाहिँ यो चाहिँ पूर्वको हाम्रो कागती गोलो कागती है, सुन कागती भन्छौँ, सुन कागती 1, सुन कागती 2 भनिन्छ है।
हजुर,
त्यस्ता कागती गर्नुभएको छ भने तपाईँको तराईमा दुई पटकसम्म यसको चाहिँ बाली फल लिन सकिन्छ। अब अहिलेको पटक फुल फुल झरे पनि तपाईँको चाहिँ एक दुईवटा दाना छ भने त्यो पनि दाना पनि टिपिदिनुहोस्, त्यो फुल जम्मै झारिदिनुहोस्। धेरै फल दुई चारवटा फल मात्रै बोटमा छ भने झारिदिनुहोस्। अब आधीभन्दा बढी धेरै नै फल छ भने तपाईँको चिन्ता नगर्नुहोस्। त्यस कारण फल झरेको छ त्यो बोटो भनेदेखि चिन्ता नगर्नुहोस्, त्यो एक दुईवटा फल पनि नराख्नुहोस्। त्यो फल त्यहाँ रह्यो भने अरू फुल फुल्नु भन्नु तपाईँले एक महिनाभित्र नै तपाईँको चाहिँ के हुन्छ भनेदेखि तपाईँको चाहिँ फुल फुल्न थाल्छ। अब फुल झरेको कारण चाहिँ तपाईँ बुझ्नु पऱ्यो, कि त सुक्खा भएर फुल झर्छ, कि त मल नपरेर फुल झर्छ, कि त भिटामिन नपुगेर फुल झर्छ, कि त किरा लागेर फुल झर्छ है। अब त्यसमा चाहिँ कुन चाहिँ अब सुक्खा भएर झऱ्यो कि, मल नपुगेर झऱ्यो कि, भिटामिन नपुगेर झऱ्यो कि, किरा लागेर झऱ्यो, के कारण झऱ्यो भने तपाईँ आफै यसो हेर्नुहोस् अनि चाहिँ मलाई सोध्नुहोस् है।
मल पनि हालेको, सुक्खा पनि थिएन सर।
त्यस कारण तपाईँको चाहिँ मल पनि हाल्नु वर्षमा चाहिँ त्यो एटलिस्ट एक दुई पटक हाल्नै पर्छ।
हजुर
भिटामिन कमसेकम चाहिँ एकचोटि चाहिँ तपाईँको चाहिँ दुईचोटि छर्नै पर्छ। फुल फुल्नुभन्दा अगाडि भिटामिन छर्नै पर्छ र तपाईँको चाहिँ यो चाहिँ रोगको पनि विषादी पनि हाल्नै पर्ने हुन्छ। त्यस कारण सबै प्याकेज अफ प्र्याक्टिस मिलाएर गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। अब चाहिँ फुल झरेको छ भने झर्न दिनुहोस्, फेरि तपाईँको चाहिँ यो जेठताका फेरि फुल फुल्छ, त्यो फुल चाहिँ रहन्छ। त्यसको लागि तपाईँले अहिलेदेखि नै राम्रोसँग गोडमेल गरेर मल खाद मजासँग दिएर युरिया दिनुहोस्, डिएपी दिनुहोस्, पोटास दिनुहोस्। त्यसपछि तपाईँले गएर चाहिँ बोटमा तपाईँको चाहिँ यो रोग मार्ने बोर्डर मिक्सचर भन्छन् अथवा कपर र एन्टिबायोटिक भन्छन् है, त्यो एकपटक छर्नुहोस्। त्यसपछि भिटामिन पनि छर्नुहोस् है। भिटामिन चाहिँ तपाईँको त्यहाँ के भिटामिन पाउँछ, त्यहाँ बजारमा मल्टिपेक्स पाउन सक्छ, एग्रोमिन पाउन सक्छ, गोर्खा लङ लाइफ लङ लिभ भन्ने पाउन सक्छ है। कुन भिटामिन पाउँछ त्यो भिटामिन हाल्नुहोस्, दुईचोटि भिटामिन हाल्नुहोस्। कागतीले त 90 नहुने भिटामिन पनि झोल पोटास पनि हो, पोटास अति आवश्यक हुन्छ। त्यस कारण तपाईँलाई सबै प्याकेज र प्र्याक्टिस मिसाएर गर्नुभयो भने तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ। हजुर,
हजुर,
अरू केही छ?
अरू त्यस्तो त खास केही पनि छैन।
अनि तपाईँले चाहिँ के छ भने माटोमा तपाईँको चाहिँ यसको यो कागतीको धेरै रोग पनि छैन।
अब फुलझरी
माटोमा चाहिँ अलिकति तपाईँको चाहिँ रोग चाहिँ यो जरा कुहिने रोग हुन्छ, फिजारियम भन्ने हुन्छ, त्यो एउटा हुन्छ।
हजुर
अनि दोस्रो कुरा हाँगामा चाहिँ तपाईँ एकदम कालो कालो रोग हुन्छ, ब्याक्टेरियल सिट्रस क्याङ्कर भन्ने हुन्छ, पातमा थोप्लो थोप्लो रोग हुन्छ, अनि डाँठमा कहिले कालो हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ माघमा, फागुनमा, भदौमा चाहिँ तपाईँको चाहिँ अलिकति यो फङ्गिसाइडहरू छर्नुभयो भने तपाईँ त्यो रोगबाट चाहिँ बच्न सक्नुहुन्छ।
अनि त्यसबारे चाहिँ अरू कुनै चिज प्रयोग नगरौँ फुल्नको लागि
फुल्नको लागि प्रयोग गर्ने झोल पोटास भन्ने अब तपाईँ अहिले चाहिँ जम्मै त्यतिखेर त्यो हाँगा बिँगा पछि असिनाले खाएको हाँगा बिँगा सुकेको मोकेको काट्नुहोस्, काटेपछि तुरुन्तै चाहिँ यो बोर्डेस मिक्सचर अथवा कपर र एन्टिबायोटिक छर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ नि झोल पोटास र भिटामिन र झोल पोटास मिसाएर हालिदिनुहोस्। त्यसपछि चाहिँ फुल फुलिहाल्छ, फेरि फुल्छ तपाईँको है।
फेरि। हजुर
तर मल खादमा अलिकति राम्रोसँग ध्यान दिनु पऱ्यो। मल खादमा कन्जुसाइ गर्नु भएन, मल खाद भिटामिन कन्जुसाइ गर्नु भएन है। ल,
हजुर।
सहभागी जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जस्तो अहिले उहाँले पनि कुरा गर्नुभयो होइन, जस्तो कागतीको चाहिँ फुल झऱ्यो भनेर, धेरै जसो चाहिँ नेपाली कृषकहरूले कुन प्रविधिको प्रयोग गरेर चाहिँ कागति खेती गरिरहेका छन्?
होइन,
आधुनिक प्रविधि छ कि पुरानै प्रविधि अपनाइरहेका छन्?
पुरानै प्रविधि भएर नि फुल झरेको हो नि, पुरानै प्रविधि भएको हुनाले फुल झरेको। फुल झर्ने कारण त 5-7 वटा हुन्छ। त्यो प्याकेज अफ प्र्याक्टिस, त्यो कागति खेतीमा चाहिँ हामीले मोडर्न कागति खेती गऱ्यौँ भने फुल झर्ने, फुल चाहिँ झर्दैन।
सर अर्को फोन छ फेरि हाम्रो। हेलो हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रे पनौतीबाट प्रेमप्रसाद बोलखे बोले हजुर है।
हजुर प्रेमजी, तपाईँको समस्या के छ राख्न सक्नुहुन्छ?
सर नमस्कार।
नमस्ते।
सर मेरो यो काँक्रो रोपेको सर्छ है, सरे पछाडि अनि पँगेलो हुँदै जान्छ अनि कक्रक पर्छ है, दुई तिनचोटि त्यस्तो भइसक्यो। मैले हजुरले फेसबुकमा पनि कन्ट्याक्ट गरेको थिएँ, के भएर होला सर?
होइन, तपाईँको काँक्रो कति दिन भयो रोपेको?
रोपेको अहिले एक महिना जति भयो सर।
यो कतिवटा पात भयो तपाईँको अहिले? 5-6 वटा पात भयो?
5-6वटा पात भयो तर पँगेलो हुँदै जान्छ, जरा के पनि हुँदैन।
हो, तपाईँको जरा हुने, जरामा तपाईँको चाहिँ के छ भनेदेखि जरामा लाग्ने एउटा चाहिँ फङ्गस रोग हुन्छ। त्यो फङ्गस रोगले गर्दाखेरि तपाईँको चाहिँ जरा चाहिँ तपाईँको चाहिँ नआएको हो, बुझ्नुभयो? जरा नआएपछि जराले चाहिँ माटोबाट लिनुपर्ने लिनु पानी र चाहिँ जुन खाद्य पदार्थ छ माथि पुऱ्याउनु ठाउँ पुऱ्याउनु पर्नेमा पुऱ्याउन नसकेपछि खान नपाएपछि बिरुवा पात डाँठ चाहिँ पहेँलो हुन्छ। एउटा कारण चाहिँ त्यो हो है।
हजुर
दोस्रो कारण तपाईँको के हुन्छ, पात कचरा कुचुक पात कक्रा कुकुर भएको एकदम चाहिँ भएको कारण पनि त्यही खान नपाएर हो। त्यस कारण पात कक्रा कुकुरको हुने कारण चाहिँ एउटा चाहिँ किरा लाएर पनि हो। मसिनो किरा चाहिँ तपाईँको भुस्रो जस्तो किराले टोकेर त्यस्तो हुन्छ।
हजुर
त्यस कारण तपाईँले के गर्नु पऱ्यो भने पहिले चाहिँ त्यो जरालाई चाहिँ सुधार्नु पऱ्यो। जरा सुधार्न तपाईँको माटोमा धेरै जीवाणु रहेछ है। त्यस कारण त्यसो अवस्थामा रोप्नुभन्दा पहिले नै तपाईँले सेडोमोनाज, ट्राइकोडर्मा खाल्टोमा चाहिँ गाई भैँसी मल, कुखुरा मल, डिएपी, पोटास जे जे हाल्नु छ हालिसकेपछि सट्ट चाहिँ तपाईँको चाहिँ एक एक चिम्टी एक एक ग्राम चाहिँ त्यो खाल्टोमा त्यो सेडोमोनाज हालेपछि चाहिँ तपाईँको यो समस्या आउँथेन। अनि त्यो सेडोमोनाज हालिसकेपछि फेरि जरा बढाउनु तपाईँको चाहिँ के छ भने जरा बढाउने एउटा माइक्रोराइजा भन्ने पाउँछ, त्यो पनि 1 ग्राम है, माइक्रोराइजा है।
हजुर माइको राइजा 1 ग्राम।
माइक्रोराइजा तपाईँको चाहिँ बोट वरिपरि जराले भेट्ने गरेर हाल्न सक्नुभयो। पहिले पहिले रोपे भए खाल्टोमा हाल्नुहुन्थ्यो, नभए बिरुवामा सुपेर रोप्नुहुन्थ्यो। त्यसमा अहिले खाल्टो भयो, बोट वरिपरि जरामा पर्ने गरेर स्प्रेबाट मजासँग दिनुभयो भने, फेदमै दिनुभयो भने त्यो भए पनि तपाईँको चाहिँ जरा आउँछ र नयाँ हुन्छ है।
हजुर हजुर
त्यस कारण तपाईँको त्यो जरा चाहिँ कुहिने रोगले हो।
हजुर
जरा कुहिने रोगलाई सेडोमोनाले चाहिँ ठिक गर्छ, सेडोमोनाले ठिक गर्छ। अनि त्यसपछि चाहिँ माइक्रोराइजा हालिदिनुहोस्, नयाँ जरा आइहाल्छ। अनि माटोले मजासँग पुरिदिनुहोस्, मसिनो माटोले चाहिँ चिसो चिसो माटोले पुरिदिनुहोस्।
हजुर हजुर
अब त्यो गइसकेका बोट पहेँलो भइसकेका बोट छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ आउनु सक्दैन, उखेर फाल्नुहोस्, नयाँ बोट नयाँ बिरुवा रोप्नुहोस्।
हजुर हजुर
अब बोट राम्रो, जरा पनि राम्रो छ, बोट डाँठ पनि राम्रो छ, माथि पहेँलो छ भनेदेखि त्यसलाई खाना नपुगेको पनि हुनसक्छ है। खाना नपुगे हुन्छ।
हजुर
खानाको लागि चाहिँ एनपिके चाहिँ र भिटामिन मिसाएर हालिदिनुहोस् है।
हजुर एनपिके र भिटामिन। हजुर
हजुर हजुर हजुर।
अरू केही छ यहाँको जिज्ञासा?
हजुर, मेरो यो फर्सी मैले यो ग्रिन बल भन्ने लगाएको थिएँ सर है, त्यसलाई चाहिँ नि भिटामिन कुन चाहिँ भिटामिन राख्दा राम्रो हुन्छ होला? त्यतिलाई लागिरहेको छ है अलिअलि।
होइन, भिटामिनमा सबभन्दा राम्रो भिटामिन हाम्रो नेपालको कन्डिसनमा, काठमाडौँ कन्डिसनमा त कहिले ठन्डी, कहिले गरम, कहिले पानी, कहिले असिना परिरहन्छ क्या। बिरुवालाई कहिले पनि राम्रो दिन आएनन् क्या है। किन यो त तापक्रम बढ्दो पनि छ, तापक्रम बढ्दो छ, कहिले घट्दछ, कहिले बढ्दछ।
हजुर हजुर हजुर
त्यस कारण यो अवस्थामा तपाईँको भिटामिन भने चाहिँ तपाईँले सम्झिनुहोस्, तपाईँ एउटा कृषक हुनाले एमिनो एसिड भएको भिटामिन हाल्नुभयो भने त्यो चाहिँ जम्मै बिरुवालाई परेको दुःख छ नि, कहिले गरमबाट दुःख, कहिले ठन्डीबाट दुःख, कहिले बढी वर्षाबाट दुःख, कहिले असिनाबाट हान्ने दुःख, ती दुःखहरू जम्मै चाहिँ तपाईँको चाहिँ त्यो एमिनो एसिड भएको भिटामिन हाल्नुभयो भने त्यो दुःखबाट तपाईँले बिरुवालाई बचाउन सक्नुहुन्छ।
हजुर हजुर
त्यस कारण एमिनो एसिड भएको भिटामिन नेपालमा मैले देखेको 7-11 भन्ने भिटामिन छ, त्यो त कालीमाटीमा एभरेस्टमा पाउनुहुन्छ तपाईँले है। त्यो भिटामिन है 7-11 भन्ने 7-11 भिटामिन 2 देखि 3 ml 1 लिटरमा पानी हाल्नुभयो भने तपाईँको चाहिँ बिरुवालाई यस्तो किसिमको चाहिँ दुःखबाट बचाउँछ।
7-11। हजुर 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 यो हरेक बालीमा लगाउ हाल्न सकिन्छ होइन सर?
हजुर, ए म सकिन्छ।
गोलभेडाहरू यिनीहरू सबैमा लान सकिन्छ?
अनि अर्को एउटा चाहिँ तपाईँको चाहिँ जुन काँक्रोमा छ एउटा एक्टिभ इएम भन्ने हुन्छ, बुझ्नुभयो है, डिकम्पोजरबाट बनाएको एक्टिभ इएम छ।
हजुर
त्यो एक्टिभ इएममा चाहिँ तपाईँको एक बोतल किनेर लानुहोस्, 100-200 लिटर पानीमा हाल्नुहोस्, 2 केजी सक्खर हाल्नुहोस्, मजासँग 4-5 दिन 5-7 दिनपछि अनि बोट बोटमा 1-1 लिटर हाल्नुहोस्, तपाईँको चाहिँ बोटै अर्को हुन्छ यो है, एक्टिभ इएम भन्ने हुन्छ।
हस् हस् सर, हस् हस् सर, नमस्कार।
ल हस्,
हस्, फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर तपाईँ हेलो किसान हेरिरहनु भएको छ। हेलो किसानमा आज हामी बिहिबारको बसाइमा छौँ। बिहिबार हामीसँग हरेक हप्ताको बिहिबार वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी आउनुहुन्छ। तपाईँले फलफुल तरकारी खेती सम्बन्धी जुनसुकै समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। तर कार्यक्रममा अहिलेका लागि पालो भएको छ यो छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेलो किसान हेरिरहनु भएको छ। आज बिहिबार हामीसँग अतिथिका रूपमा वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। उहाँसँग तपाईँले फलफुल तथा तरकारी खेती सम्बन्धी जुनसुकै समस्या या जिज्ञासा राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन 54 222 रहेको छ। अर्थात् हाम्रो टेलिभिजनको स्क्रिनबाट हेरेर पनि नम्बर लिन सक्नुहुनेछ। सर, स्वागत छ यहाँलाई पुनः।
धन्यवाद।
हामी कागति खेतीको बारेमा कुराकानी गरिरहेका थियौँ होइन?
हो हो हो।
विशेष गरेर चाहिँ यो हामीले कागति खेती गर्दाखेरि चाहिँ यो बेर्ना उमार्ने र त्यो बेर्ना लगाउने चाहिँ कुन समयमा उपयुक्त हुन्छ?
पहिले मुख्य कुरा त हामी चाहिँ कागती दुई किसिमको बिरुवाबाट लगाइन्छ, एउटा कलमी, एउटा बिजु है। बिजु बिरुवा भने बिउ कागती खायो, राम्रो बोटको कागती ल्यायो, राम्रो कागती फल ल्यायो, त्यसको बिउ झिक्यो, बिउ रोप्यो, भोलिपल्ट रोप्यो, त्यसपछि त्यसबाट निस्केको बिउबाट आएको बिउलाई हामी बिजु बिरुवा भन्छौँ। यो बिरुवा चाहिँ तपाईँको के छ भने एक वर्षको बिरुवा भएपछि हामी बारीमा रोप्छौँ। यो रोप्ने चाहिँ खास गरी पानी छ भने त वैशाख जेठसम्म रोपे, फागुनदेखि रोपे हुन्छ। यदि पानी छैन भनेदेखि, लगाउन सकेन भनेदेखि असार लगाएपछि जब बर्खा हुन थालेपछि रोप्यो भने चाहिँ पानी हाल्न पर्दैन, राम्रोसँग सर्छ। त्यो एक कुरो भयो। अर्को कुरो के कलमी, यो यस्तो बिजु बिरुवा रोपेको 5 वर्ष 6 वर्ष नभइकन फल्दैन, ढिलो फल्छ र कस्तो फल्छ भन्न पनि सकिन्न। जस्तो पहिलेको कागती थियो, जस्तो आमा बोट थियो त्यस्तै फल्छ भन्न पनि सकिन्न, यसमा चाहिँ अलिक फरक पनि पर्न सक्छ। अब अर्को कलमी बोटबाट चाहिँ आफूले मन परेको कागती बोट हाँगा ल्याएर कलमी गरेर रोप्यो भने चाहिँ त्यसलाई कलमी बोट भन्छौँ। कलमी बोट चाहिँ तपाईँको चाहिँ 3 वर्षदेखि फल्न थाल्छ, साँच्चै भने 2 वर्षदेखि 2-4 फल्न थाल्छ र 3-4 वर्ष 5 वर्षदेखि व्यवसायिक नै हुन्छ। 3 वर्षदेखि फल्न थाल्छ, 5 वर्षदेखि व्यवसायिक नै हुन्छ। त्यसमा कलमी बोटलाई म सिफारिस गर्छु। तपाईँले कागती रोप्नुहुन्छ भने तपाईँको चाहिँ कलमी बोट रोप्नुहोस्। कलमी बोट चाहिँ पाउने ठाउँ चाहिँ तपाईँको चाहिँ अब धनकुटामा छ, हाम्रो किर्तिपुर फार्म पनि छ है, जहाँ जहाँ चाहिँ दैलेख पनि होला है। जुन जुन ठाउँमा चाहिँ हर्टिकल्चर फार्महरू छन् त्यहाँ चाहिँ त्यो चाहे तराई होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, चाहे भित्री मधेस होस्, त्यहाँ चाहिँ बिरुवा पाउन सक्छ। आफ्नो एरियामा चाहिँ तपाईँको चाहिँ ज्ञान केन्द्रसँग सम्पर्क गरेर तपाईँले बिरुवा ल्याएर रोप्न सक्नुहुन्छ। त्यसमा बिउबाट उत्पादन गरेको बिरुवा हामी बिजु भन्छौँ। अब कागतीको कलमी बिरुवा नै पाएन भने त यो बिरुवा पनि रोप्नुहोस्, होइन भनेदेखि सकभर कलमी बिरुवा रोप्नुहोस्। यो रोप्ने समय चाहिँ तपाईँको चाहिँ के छ भने यो चाहिँ असार साउन चाहिँ राम्रो महिना हो। रोपेको चाहिँ तपाईँको चाहिँ कलमी बिरुवा छ भनेदेखि 3 वर्षदेखि फल थाल्छ, 5-6 वर्षदेखि व्यावसायिक हुन्छ। व्यावसायिक भन्ने बित्तिकै एउटा बोटबाट हामी चाहिँ कमसेकम केही नभए पनि हामी चाहिँ 500-600 दाना 5 वर्षमा निकाल्छौँ है। एक रोपनीमा हामी चाहिँ लगभग चाहिँ 20 वर्षसम्म बोट रोप्छौँ है। भनेपछि तपाईँको चाहिँ एक रोपनीमा हामीले गर्दाखेरि पहिलो वर्ष तपाईँको 5 वर्षमा चाहिँ हाम्रो खर्च उठ्न सक्छ है।
अब यो हरेक वर्ष चाहिँ 6 वर्ष गएपछि 7 वर्ष 8 वर्ष 9 वर्ष 30औँ वर्षसम्म 20औँ वर्षसम्म यो कागतीको बिरुवा चाहिँ रहिरहन्छ र यसको आम्दानी बढ्दै जान्छ। आम्दानी बढ्दै जान थालेपछि के छ भनेदेखि तपाईँको धेरै फल्न थाल्छ, आम्दानी धेरै बढ्छ। तर त्यसमा चाहिँ तपाईँको यो गाई भैँसीको मल, कुखुरा मल, मल खाद, भिटामिनमा चाहिँ र यो रोग किराको उपचारमा चाहिँ ढिलासुस्ती गर्नुहुन्न, कन्जुस पनि बन्नुहुन्न, राम्रोसँग मल हाल्नुपर्छ। मुक्सी पुसमा एकचोटि मल हाल्ने, साउन भदौमा एकचोटि मल हाल्ने, एकचोटि चाहिँ फल टिपेपछि मल हाल्ने, एकचोटि फल हुँदा हुँदै चाहिँ साउन भदौमा मल हाल्ने। त्यसरी हाल्नु भने साउन भदौमा हालेको मलले चाहिँ नि त्यो भएको फल पनि राम्रो हुन्छ र पछि फेरि चाहिँ तपाईँको चाहिँ माघ फागुनमा फल्नको लागि चाहिँ यसले सहयोग गरेको हुन्छ। कार्तिकको तापक्रम हुँदैमा यसले चाहिँ नयाँ नयाँ मुना पलाउन थाल्छ र ठ्याक्क चाहिँ तपाईँको चाहिँ फागुनदेखि फुल्न थाल्छ है। त्यस कारण तपाईँले मल खाद राम्रोसँग हाल्ने, बिरुवा रोप्ने चाहिँ असार साउनतिर रोपिदिनुहोस्। रोप्नुभन्दा अगाडि 3 फिट गहिरो खाडल गर्नुहोस्, 3 फिट चौडाइ, 3 फिट लम्बाइ, 3 फिट गहिरो खाडल गर्नुहोस्। त्यसमा सकेसम्म चुन चाहिँ 1 केजी आधा केजी 1 केजी चुन हाल्नुहोस्। माटो अमिलो छ, हाम्रो नेपालको पहाडको माटो जम्मै अमिलो छ, तराईको नै अमिलो छ। त्यसपछि गाई भैँसी मल लगाउन सक्नुहुन्छ भने तपाईँको लगभग 20-25 केजी अथवा एक डोको मल हाल्नुहोस्। अनि अलिक कुखुरा मल पनि तपाईँको हाल्नुभयो भने कि नेमाटोड पनि नआउन सक्छ। कुखुरा मलले नेमाटोड मार्छ। कुखुरा मलले तपाईँको आधा केजी 1 केजी नभए 100 ग्राम मात्रै नै हाल्नुहोस् है। पिना छ भने पाएदेखि चाहिँ निमको पिना हाल्नुहोस्, कमसेकम 100 ग्राम 200 ग्राम, नभएदेखि तोरी पिना पनि 200 ग्राम चाहिँ हाल्नुहोस् है। सक्नुहुन्छ नजिक हुनुहुन्छ बजारमा पाउँछ भने यो बनमिल पनि पाउँछ, बनमिल आधा केजी हाल्नुहोस् है। अनि यो चाहिँ मिट मिल भन्ने आधा पाउँछ, आधा केजी हाल्नुहोस्। यो सबै हालेर मजासँग मोल्नुहोस् र अन्तिममा हाली मोलिसकेपछि अनि तपाईँको चाहिँ सेरोमोनाज भन्ने एउटा पाउँछ, सेरोमोनाज अथवा ट्राइकोडर्मा, त्यो चाहिँ एउटा बोटो चाहिँ 10 ग्राम चाहिँ हाल्नुभयो भने तपाईँको चाहिँ माटोबाट आउने रोग चाहिँ तपाईँको चाहिँ सबै चाहिँ रोग चाहिँ निको हुन्छ। र त्योदेखि बाहेक माटोमा खुम्रे, रातो कमेला, धमिरा अनेक किसिमको माटोमा आउने रोग हुन्छन्। त्यसको लागि चाहिँ पायादेखि कार्बोफेरन, फ्युराडन भन्छ हामी, त्यो एउटा बोटो 25 ग्राम चाहिँ हाल्नुहोस्। फ्युराडन कार्बोफेरन पाएन भने अहिले फेनोपिल भन्ने आउँछ, फेनोपिल, त्यो फेनोपिल पनि तपाईँको चाहिँ 25 ग्राम हाल्यो भने माटोमा भएको किरा पनि मऱ्यो, रोग पनि आउन नपाउने भयो, मल खाद्ने पुग्यो। अनि भिटामिनको रूपमा चाहिँ जिङ्क, बोरन, बायोजाम भएको चाहिँ भिटामिन पाउँछ है। त्यसलाई हामी चाहिँ के अरे यो कागती स्पेसल भन्छौँ, सुन्तला स्पेसल भन्छौँ, अथवा अमिलो वर्ग स्पेसल भन्छौँ। त्यो पनि तपाईँले बजारमा पाउँछ। नपाएदेखि मलाई कन्ट्याक्ट गर्नुहोस्। त्यो मल पनि लगभग एउटा बोटमा कमसेकम चाहिँ 100 ग्राम चाहिँ हाल्नुहोस् है। एक रोपनीमा
सर, एउटा हामीलाई यतिखेर चाहिँ फेसबुकमा पनि हेरिरहनु भएको छ, एउटा फेसबुकमा कमेन्ट गर्नुभएको छ एकजनाले, हेलो सर नमस्कार, म पोखरादेखि गोलभेडाको लागि कति दिन पहिला मल अनि कुखुराको सुली बारीमा राख्दा राम्रो हुन्छ होला, मल्चिन प्लास्टिकमा भनेर भन्नुभएको छ। यसको
म भनिदिन्छु।
बारे भनिदिनुहोस् न।
अब तपाईँले आफ्नो जग्गा तयार गर्दाखेरि बिरुवा जुन दिन, म त के भन्छु भने नेपाली कृषकले जुन दिन बिरुवा चाहिँ ब्याडमा राखिन्छ अथवा ट्रेमा राखिन्छ त्यही दिनदेखि जग्गा तयार गर्न थाल्नुहोस्। त्यो तयार गरेपछि हतपत होइन, तयार गरिसकेपछि त कमसेकम 2 हप्ता चाहिँ तपाईँको चाहिँ तयार भएर बस्नुपर्छ। त्यसको तयार 2 हप्तासम्म बस्नको लागि त्यो तयार गाएपछि त्यो जग्गा तयार गरेर खनजोत गरिसकेपछि, मल खाद हालिसकेपछि, खाडल खनाइसकेपछि, जे जे हाल्न पर्ने हालिसकेपछि तपाईँको चाहिँ अन्तिम पटकमा माटो सम्म गरिसकेपछि अनि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि पानीहरू लगाइदिनुहोस्। पानी लगाएपछि त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ सुक्खा छ भने राम्रो हुन्छ। अनि तपाईँको चाहिँ त्यहाँ भएका मल खाद चाहिँ तपाईँको राम्रोसँग पग्लिन पाउँछ र बिरुवाले रोपेपछि तुरुन्तै खान पाउँछ। त्यस कारण तपाईँले के के मल हाल्ने भन्ने कुरा नि तपाईँलाई थाहा छैन। गाई भैँसी मल हाल्नुहोस्, गोलभेडा खेती गर्नुहुन्छ भने कमसेकम एउटापल्ट पाकेको गाई भैँसी मल 2 केजी हाल्नुहोस्। त्यसपछि कुखुरा मल, अन्य लेयरको कुखुरा मल अनिवार्य हाल्नुहोस्। किनभनेदेखि गोलभेडामा नेमाटोड चाहिँ लाग्छ, नेमाटोड लाग्नु चाहिँ कुखुराको मलले चाहिँ धेरै सहयोग गर्छ है। गाई भैँसी मल हाल्नुहोस्, कुखुरा मल हाल्नुहोस्, अन्त छ भने चाहिँ निमको पिना हाल्नुहोस्, कमसेकम केही नै भने 20 ग्राम 25 ग्राम एक बोटलाई है, गोलभेडाको एक बोटलाई। अब त्यति पिना हालिसकेपछि तोरी निमको पिना पाउनु भएन भने तोरीको पिना मात्रै हाल्ने हुन्छ, 20 देखि 25 ग्राम हाल्नुहोस् है। त्यसपछि टमाटर स्पेसल भन्ने हुन्छ। टमाटर स्पेसल तपाईँको एक रोपनीलाई 6 केजी भन्छौँ हामी, त्यो तपाईँको एउटा बोटलाई चाहिँ 6 ग्राम, 5 ग्राम 6 ग्राम त्यो पनि हाल्नुहोस्। त्यसमा चाहिँ सबै माइक्रोन्युट्रिएन्ट छ है। बिरुवालाई गोलभेडालाई चाहिने जुन धेरै धेरै चाहिने माइक्रोन्युट्रिएन्ट हामीले बढी हालेका छौँ र कम कम चाहिने कमै हालेका छौँ है। न त बजारमा गएर त तपाईँको त्यो एक एकैबाट किन्नुहुन्छ भने तपाईँले जुन पनि जे किनेको नि 1 एक केजीको प्याकेट पाउँछ, धेरै चाहिने पनि 1 केजी परेको छ, धेरै नचाहिने पनि 1 केजी परेको हुन्छ। त्यस कारण त्यसमा पनि गोलभेडा स्पेसल भन्ने बनाएको छ, त्यो गोलभेडा स्पेसल हाल्नुहोस् 5 ग्राम। त्यसपछि तपाईँको मल्टिमिक्स भन्ने छ। मल्टिमिक्स चाहिँ तपाईँको चाहिँ 3-4 किसिमको मल्टिमिक्स नेपालमा आइरहेको छ। तिनै किसिमको मल्टिमिक्स राम्रो छ। मल्टिमिक्स चाहिँ तपाईँको एउटा बोटो चाहिँ 10 ग्राम चाहिँ हाल्नुहोस् है, भने 10 केजी रोपनी हाल्नुहोस्। त्यति हालेर सारा चिज हालेपछि मजासँग माटो मोल्नुहोस्। माटो र मल चाहिँ अति मिसाउनुहोस्। अहिले काठमाडौँको दुर्दशा के छ भने मान्छेले खोल्छ खन्छन्, खाल्टो खोज्छन्, तपाईँ हामीले भनेअनुसारको चाहिँ अब कृषिले सिफारिस गरेको मल खाद हाल्नुहुन्छ, तर खोल्चो खन्या घोडेपछि मल हालेपछि मल र माटो मिसाउनु हुन्न, ठ्याक्कै माथि खन्या माटोले पुर्नुहुन्छ र अनि त्यही माथि रोप्नुहुन्छ। र माटोमा छन्जेल बिरुवा एकदम कलकलाउँदो राम्रो देखिन्छ। जब चाहिँ माटै मोलै मोल भेट्छ अनि बिरुवा चाहिँ तपाईँको आज एउटा मर्ने, भोलि एउटा मर्ने, कक्रक पर्ने, एकदम चाहिँ तपाईँको चाहिँ पात गुजिल्टिने, त्यो अनेक किसिमको चाहिँ विकृति आउने भएको हुनाले तपाईँले मल र माटो चाहिँ मिसाउनु पर्छ। त्यो सबै मल र माटो मिसाएपछि तपाईँले 10-12 दिन खेत राख्नुभयो र रोप्नुभयो भने तपाईँको बिरुवा चाहिँ राम्रो हुन्छ। जहाँसम्म मल्चिङ गर्नुहुन्छ, मल्चिङ गरेर ठिक छ। मैले त्यो नेपाल कन्टेक्समा मल्चिङ, प्लास्टिकको मल्चिङ गर्नुभयो भने अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि तपाईँले एकचोटि रोपेर पुग्दैन, एकचोटि मल हालेर पुग्दैन। हामीले रोप्नुभन्दा अगाडि त मल हाल्यौँ गोलभेडालाई। तर मेरो अनुभव, मेरो प्र्याक्टिकल अनुभव के छ भने गोलभेडा चाहिँ 20 दिन रोपेको 20 दिनमा, 40 दिनमा, 60 दिनमा चाहिँ 3 पटक बोट वरिपरि खोर्सेर चारो मैल चौडाइ चारो मैल गहिराइकोमा बोटको फेदबाट एक बित टाढा गरेर मल डिएपी, पोटास, युरिया तपाईँले हाल्नै पर्छ। त्यो हाल्नु भने तपाईँको चाहिँ जति तपाईँ चाहिँ फल्छ भनेर आशा गर्नुपर्छ त्यो फल्दैन। त्यस कारण 20 दिनमा, 40 दिनमा, 60 दिनमा तपाईँले हाल्नै पर्छ। त्यो हाल्दाखेरि डिएपी हाल्नुहोस् 5 ग्राम, पोटास हाल्नुहोस् 5 ग्राम, युरिया हाल्नुहोस् 5 ग्राम, टमाटर मिक्स हाल्नुहोस् 5 ग्राम, मल्टिमिक्स हाल्नुहोस् 5 ग्राम है। त्यो हालेर अनि तपाईँको हुमिक एसिड त्यो पनि तपाईँको चाहिँ 5 ग्राम हाल्नुहोस्। त्यति हालेर गरेपछि तपाईँको 20 दिनपछि फेरि 40 दिनमा, फेरि 60 दिनमा हाल्नुहोस्। अनि 60 दिनदेखि गोलभेडा टिप्न थाल्छ। अनि माटो खोर्सिनुहुन्न, जरा जम्मै काटेर खोर्स्यो भने त्यसपछि फोलियर स्प्रे अथवा चाहिँ तपाईँको ड्याङमा चाहिँ अलिक पानी दिएर लगाउनु पर्ने, हाल्नुपर्ने हुन्छ मल। त्यस कारण मल खादमा चाहिँ तपाईँलाई चाहिँ राम्रोसँग हाल्नुहोस्। त्यसरी मल खाद हाल्नु त 20 दिनमा, 40 दिनमा, 60 दिनमा तपाईँले मल्चिङ गर्नुभएको छ प्लास्टिक भनेदेखि मल हाल्न सक्नुहुन्न, तपाईँले प्लास्टिक च्यातिनुपर्छ। त्यो अवस्थामा चाहिँ विचार गरेर अब घाँसको परालको मल्चिङ गर्नुभएको छ भने नो प्रब्लम, तर प्लास्टिकको मल्चिङ गर्नुभएको छ भने तपाईँलाई चाहिँ त्यो मल हाल्न सक्नुहुन्न। मल हाल्न 3 पटकको टपड्रेसिङ गर्न नसक्दाखेरि तपाईँ गोलभेडा उत्पादन कम हुन्छ। त्यस कारण चाहिँ तपाईँले फोलियर स्प्रेबाट मल दिनुपर्ने हुन्छ, धेरै महँगो हुन्छ यो।
हामी कागति खेतीको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। जस्तो हामीले कागति रोप्दा चाहिँ बिरुवा दुई तरिकाबाट तयार गरिन्छ भन्ने कुरा गरिगयौँ होइन।
हो,
जस्तो कलमी रूपमा चाहिँ किसानहरूले आफैले पनि त्यो बिरुवा उत्पादन गर्न सक्छन्, कसरी गर्न सक्छन् यो बारे चाहिँ टिप्स दिनुहोस् न हजुरले।
सजिलोसँग सजिलोसँग केही पनि गाह्रो छैन। तपाईँलाई पहिले आफूलाई मन परेको चाहिँ लोकल कागतीको बिउ राख्नुहोस्, त्यसलाई हामी रुट स्टक भन्छौँ, अथवा सक्नुहुन्छ भने तपाईँको चाहिँ मुन्तला के अरे ट्राइफोलेट भन्ने पनि छ है। एउटा आफ्नो लोकल कागतीको बिउ राख्नुहोस्, अथवा चाहिँ यो ट्राइफोलेट भन्ने यो जङ्गली चाहिँ सुन्तला छ है, त्यसको बिउ राख्नुहोस्। बिउ चाहिँ तपाईँको 1 वर्ष पुरानो हुनुपर्छ, बिउ भोलिपल्ट राख्नुहोस्। त्यसपछि आफूलाई मनपर्ने कागतीको चाहिँ हाँगा हेर्नुहोस्, त्यो चाहिँ साउन असार साउन भदौतिर चाहिँ बडिङ गर्ने हो, सट्ट चिर्नुहोस्। चिरेपछि तपाईँको चाहिँ त्यो मन परेको कागतीको चाहिँ तपाईँको चाहिँ तासेर ल्याएर त्यो ठ्याक्कै सानो बड हुन्छ, कोपिलो जस्तो हुन्छ, कोपिलो जस्तो छट्ट पातमा भित्र कोपिलो हुन्छ, त्यो ल्याएर ठ्याक्कै तार्ने, प्लास्टिक बाँधेर भइहाल्छ। यो कुरो चाहिँ। दोस्रो चाहिँ चैत वैशाखमा हाँगा राम्रो राम्रो आफूलाई मनपर्ने कागती बोटको चाहिँ मनपर्ने कागती बोट छ र कुनै गाउँघरमा छ आफ्नो छ भनेदेखि त्यो हाँगा धेरै छ भने त्यो हाँगामा चाहिँ स्वाट्ट चाहिँ तपाईँको चाहिँ 2 इन्च 5 सेन्टिमिटर चाहिँ तपाईँको चाहिँ वरिपरि ढाँडको वरिपरि तपाईँको चाहिँ बोक्रा हटाएकै हटाइदिने, यसो काट्नुहोस् यसो काट्नुहोस्, अनि यहाँ बोक्रा झिकेर फाल्नुहोस्। बोक्रा झिकेर फालेपछि अनि तपाईँको चाहिँ आजकल चाहिँ सेराडेक्स बी भन्ने एबिसी भन्ने पाउँछ है, एबिसी भन्ने पाउँछ, यो स्वाट्ट लगाइदिनुहोस्। अनि मजासँग चाहिँ त्यहाँ चाहिँ छ भने झ्याउ है, जङ्गलमा पाउने झ्याउ लगाउनुहोस्, होइन भने तपाईँको चाहिँ गोबर लगाइदिनु हुन्छ। अनि प्लास्टिक टन्न बाँधिदिनुहोस्। यो चैत वैशाखमा गर्नुभयो भने तपाईँको चाहिँ असार साउनमा काट्न मिल्छ, अनि अर्को असार साउनमा रोप्न मिल्छ। यो
जस्तो यो गाउँघरतिर चाहिँ के छ भनेदेखि धेरैजसो चाहिँ त्यो बोक्रा काट्ने होइन, कलमी बिरुवा जुनसुकै फलफुल तथा फलफुलहरूकै भनौँ न, कलमी बिरुवा तयारी गर्दा चाहिँ बोक्रा काट्ने, बोक्रा काटेपछि चाहिँ मल तथा गोबरहरू चाहिँ त्यहाँ लगाउने अनि प्लस बाहिरबाट उसले बाँध्ने जुटको बोराले बाँध्ने चलन छ।
त्यही हो,
अहिले तपाईँले भन्नुभएको तरिका र यो अहिले गाउँतिर अपनाइने तरिका एउटै हो?
एउटै हो।
जस्तो यसबाट जुन उत्पादन निस्किने जुन कलमी बिरुवा हुन्छ त्यो चाहिँ त्यसको गुणस्तर चाहिँ एउटै हुन्छ?
आफूले देखेको एक्लै हुन्छ, आफूले देखेको जस्तो छ आमा बोटमा जस्तो किसिमको कागती फलेको छ, जति धेरै फलेको छ, जति स्वादिलो छ, जस्तो साइज छ, त्यही त्यसमा फल्छ। कलमी बिरुवाको मतलब त्यही हो, आफूले जस्तो देखाएको छ त्यस्तै फल्छ। तर बिउमा चाहिँ त्यस्तै त्यो आमा बोटबाट ल्याएको कागतीको फल टिपेर हामीले बिरुवा बनायो भने चाहिँ के जस्तो हामीले देखाएको छ त्यस्तो नफल्न सक्छ।
त्यो कारणले कलमी बिरुवा नै उपयुक्त हुन्छ।
कलमीमा राम्रो
जस्तो थोरै लगानीमा धेरै उत्पादन लिन सकिने कागतीको प्रजाति चाहिँ कुन हो सर?
हेर्नुहोस्। सबभन्दा पहिले अब कागती खेती गर्ने कृषकलाई के भन्छ भने हाम्रो नेपालमा चाहिँ नि धेरै, चाहे हामी पहाडमा बसौँ चाहे मधेसमा बसौँ, धेरै कागती चाहिँ के छ भनेदेखि गोलो कागती खाने चलन छ। लाम्चो कागती रसिलो हुन्छ, राम्रो भयो भने मान्छेले मन पराउँदैन, ग्राहकले किन्दैन, उपभोक्ताले खाँदैन, व्यापारीले किन्दैन। त्यस कारण तपाईँले कागती यदि मधेसमा होस् अथवा भित्री मधेसमा होस् अथवा पहाडमा कागती खेती गर्न चाहनुहुन्छ भने, बिक्रीको लागि गर्न चाहनुहुन्छ, गोलो कागती गर्नुहोस्। गोलो कागती भने अब यो चाहिँ सुन कागती 1, सुन कागती 2 अथवा हाम्रो पहाडमा पहाडी गोलो कागती गर्नुहोस्। पहाडी गोलो कागती गर्नु भने तपाईँको बजार राम्रो हुन्छ। त्यस कारण गोलो कागती गर्नुहोस्, लाम्चो कागती नगर्नुहोस् है। अब मैले मधेसमा देखाएको छु ठुल्ठुला है, मधेसको कागती ठुल्ठुला हुन्छ। ठुल्ठुलो कागती भने त्यो एउटै सुन्तला जस्तो ठुल्ठुलो हुन्छ, त्यो सुन्तला कागती पनि बजार पाउन सक्दैन है। मैले मधेसमा घुम्दाखेरि के देखाएको छु भने कागती खेती गरिरहेको छ, ठुल्ठुलो सुन्तला जस्तो, जुनार जस्तो, त्यस्तो कागती चाहिँ त्यो कागती नै हो त्यो, तर ज्यामिर जस्तो हाम्रो पहाडमा ज्यामिर भन्छौँ, तर त्यहाँ कागती भन्छ है। त्यस्तो कागती तपाईँले खेती गर्नुहुन्छ भने तपाईँलाई पैसा कमाउन सक्नुहुन्न, त फाइदा हुनुहुन्न। तपाईँले त ग्राहकले कस्तो किसिमको कागज चाहिन्छ, ग्राहकलाई सानो चाहियो, 40, 50, 60 ग्रामको कागती हुने चाहियो, बढीमा 80, 70, 80 ग्राम गोलो चाहियो, अनि त्यो रस सट्टा आउनु चाहियो, बिहा कम हुने चाहियो होइन। त्यस कारण तपाईँले गोलो पहाडमा उत्पादन भएको गोलो कागतीको बिरुवा तपाईँले गर्नु भने चाहे मधेसमा गर्नुहोस्, चाहे भित्री मधेसमा गर्नुहोस्, चाहे पहाडमा गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। र यसको मार्केट पहाडमा पनि छ, तराईमा छ। इन्डियन कागतीले किन बजारले भनेदेखि इन्डियन कागती हाम्रो नेपाली चाहिने खालको कागती छ, बनारसी कागती गोलेर हुन्छ, त्यो कागती देख्ने बित्तिकै नेपालीलाई चाहिँ एकदम मन परिहाल्छ। तर हाम्रो नेपालमा कहीँ कहीँबाट लाम्चो कागती आउँछ, त्यो लाम्चो कागती चाहिँ कुहिएर जान्छ, बिग्रिँदैन। त्यसो लाम्चो कागती खेती नगर्नु, त्यसलाई हामी युरेका लेमन भन्छौँ है। त्यस कारण युरेका लेमन चाहिँ जस्तो कागती नगर्नुहोस्, गोलो कागती गर्नुहोस्, चाहे बिउबाट गर्नुहोस् चाहे कटिङबाट गर्नुहोस्, पाएसम्म कटिङबाट गर्नुहोस् है। अनि खास गरेर चाहिँ अब एउटा तराईमा बस्ने साथीहरूले के गर्नुपर्छ भने, मेरो अनुभव छ, मैले गर्दाखेरि के पाएको छु भने यो कागती पहाडको कागती भने साउनमै चाहिँ तपाईँको चाहिँ बजारमा निस्किन्छ। हाम्रो पहाडको कागती चाहिँ नि मुक्सी पुस लाग्छ, माघ लाग्छ निस्किन, साउनमै निस्किन्छ, एउटा त्यो फाइदा। अनि त्यसलाई राम्रोसँग मोल जत राम्रो भयो भने बेलैमा टिपेर फेरि बेच्यो भने फेरि चाहिँ तपाईँको चाहिँ भदौतिर फुल फेरि मुक्सी पुस माघमा फेरि निस्किन थाल्छ, मुक्सी पुस माघमा। त्यस कारण दुई पटक कागती चाहिँ मधेसमा आउन सक्छ। यदि कृषकले गर्ने भने दुई बालीसम्म, दुई पटक बाली लिन सक्नुहुन्छ है। अनि यसको चाहिँ कागती रोपिसकेपछि के छ भने आफूले कतिवटा हाँगा राख्ने, प्राकृतिक हाँगा आउँछन्, प्राकृतिक हाँगा चाहिने भन्दा बढी छ भने निकाल्दिने, काटिदिने, सुकेको हाँगा छ भने काटिदिने, सुकेको पात छ भने काटिदिने है। राम्रोसँग चाहिँ तपाईँको चाहिँ जमिनदेखि नै तपाईँको चाहिँ ए हाँगा फिँजेर आएको हुन्छ, जमिनमा 2 फिटसम्म त 3 फिटसम्म चाहिँ के तलको हाँगा चाहिँ सब चाहिँ आउनु नदिने, त्यो चोर हाँगा भन्छौँ हामी है, त्यसलाई काटिदिने, सुके हाँगा काटिदिने। अनि एकदम लट्ठेको एकदम ट्विस्टेड भएर एकदम एउटा हाँगाले अर्को हाँगालाई जोडेको छ भने त्यो पनि चाहिँ तपाईँको काटिदिने, किनभने त्यो हाँगाले सूर्यको लाइट प्रकाश चाहिँ सबै हाँगाले सबै पातले सबै डाँठले खान पर्ने हुन्छ, त्यो खान पाएन भने बिरुवा राम्रो हुँदैन है।
हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you, हस्, धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद, कृषि टिभीलाई पनि धन्यवाद। क्वेसन सोध्ने मेरो चाहिँ क्वेसन, मलाई क्वेसन सोध्ने कृषकहरूप्रति म आभारी व्यक्त गर्छु।
हस्, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी।
धन्यवाद।
हामीले उहाँसँग व्यावसायिक रूपमा कागति खेती कसरी गर्ने भन्ने बारे कुराकानी गर्यौं। आजको हेलो किसानको समय सकिएको छ। टेलिभिजनबाट र हाम्रो फेसबुकबाट हेरेर साथ दिनुहुने र फोन गरेर साथ दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार। भोलि पुनः नयाँ विषयवस्तु र विज्ञका साथ पुनः उपस्थित हुनेछौँ। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।